हामीले पाएको जानकारी अनुसार रासपाको कार्यकर्तामाथि एमालेको कार्यकर्ताले हातपात गरेको भनिएको बुझिएको छ। यो खालको हरकत अर्थात् यो किन भयो अनि पछिल्लो समय हस्ताक्षर अभियानले लिएको उग्र रूपपछि के साँच्चीकै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता पनि डराएका हुन् त?
डराएको भनौँ अथवा तपाईँको के हो भने रासोपाले अब 27 लाख हस्ताक्षर गर्यो, 27 लाख जनताले हस्ताक्षर गर्यो भन्दै गर्दा अब त्यो 27 लाखले त तालबारे भोलि रासोपामै भोट हाल्ने भयो नि त चुनाव हुँदा। योभन्दा अगाडि 12 लाखले भोट हालेर 21 सिट ल्यायो भन्ने कुरा रासोपाको सबैलाई थाहा छ। त्यसपछि सबैको निद हराम भएको छ।
तर होइन, यो त
निद हराम भएको कारण अब यो हस्ताक्षर गर्न दिँदैन, दिन हुँदैन। अब हस्ताक्षर गर्न दिइराख्यो भने त नेपाली जनता जति सबै रासोपामा गयो, रासोपामा जाने भयो भन्ने तरिकाले यो षड्यन्त्र भनौँ अथवा यो बल पावर शक्ति लगाएर अरूलाई दुःख दिन खोजेको हो कि जस्तो लाग्यो यो घटनाले चाहिँ मलाई।
तर रासपाले पनि भनेको छ हामीलाई हस्ताक्षर गर्दैमा हाम्रै पार्टी प्रवेश गरेको हो भन्ने कुनै पनि आधार छैन। जनताले स्वत रूपमा गरेका हुन्, आफ्नो इच्छा, आफ्नो नैतिकता, आफ्नो स्वतन्त्र प्रयोग गरेका हुन् भनेर त बारम्बार भनिरहेका छन् त।
अब भनेको भए पनि बुझ्नेले नबुझिदिएपछि के लाग्छ र हजुर? अब तपाईँको रबि लामिछानेलाई निकाल्न राज्यले प्रतिशोध साध्यो, अब निकाल्नुपर्छ, जनताले कतिको साथ सपोर्ट दिएका छन् भनेर हेरौँ भन्ने तरिकाले रासोपाले हस्ताक्षर अभियान चलायो। तर त्यो अभियान चलाउँदै गर्दा कसैको टाउको फोर्रिनुमा यहाँ अब दोषी को को हुन्छ? एउटा फोर्ने पनि दोषी भयो, अब रासोपा पनि अलिअलि चाहिँ दोषी हुन्छ।
होइन, तपाईँ आफै पनि बाँसुरी तन्त्र ल्याउँछु भनेर लागि परेको मान्छे भोलि तपाईँको बाँसुरी तन्त्र आइसकेपछि यस्ता खालका दुर्घटना भयो भने के भन्ने? त्यति बेला फेरि तपाईँलाई दोष दिन मिल्छ त?
अब यस्तो, मैले पनि बाँसुरी तन्त्र अभियान चलाउँदै गर्दा बाँसुरी तन्त्रबाट यो देश र जनताको भविष्य बन्नुपर्छ भनेर हिँड्दै गर्दा भोलिको दिन हस्ताक्षर अभियान जरुरत छ, हस्ताक्षर अभियान जरुरत छ। त्यसो गर्दै गर्दा यो हस्ताक्षर गर्ने क्रममा हिँड्दा ओर्दा यताउति भयो भने अब अलिकता आयोजक पनि बलियो हुन पर्यो। अनि अर्को कुरो तपाईँको यसरी यो कुट्नु यताउति गर्नु भनेको अब यो सिधै त्यहाँ जस्तो हामीले ज्वालाको स्ट्याटस हेर्दै गर्दा पर्वतमा भन्ने कुरो मैले सुने, एमाले नै भनेर किटान गरेर हानिएको छ भन्ने कुरा सुनेको छु।
झुम्के हो।
यो चाहिँ गलत कार्य हो। अब तपाईँको भोलिको दिन हामीले आवाज उठाउँदै गइराखेका छौँ। अब बाँसुरी तन्त्र भनेर एउटा नाम दिएर मैले मेरो विचारहरू यो देश र जनताको खाँचो भनौँ अथवा भविष्य कोर्ने विचार राखेको छु।
कसको
भोलिको दिन यसरी कुट्यो भने मलाई चाहिँ औडा भएको, छटपट्टि भएको, दुःख भएको छ होइन।
किन?
यस्तै चल्यो भने भोलि हाम्रो पालामा चाहिँ तपाईँको टाउको फोर्ने गरी हान्नेलाई त्यसको पनि टाउको फोर्दैन।